सबैलाई जय मसीह। म पास्टर बिरु गुरुङ, म हजुरहरूको बिचमा केही परमेश्वरको वचन राख्न गइराखेको छु। र यो जो वचनको शीर्षक छ परमेश्वरको शर्त। आज परमेश्वरको वचनमा हेऱ्यौँ भनेदेखिलाई हरेक परमेश्वरको वचनमा हामी उहाँले राख्नुभएको शर्तलाई देख्न पाउँदछौँ। परमेश्वर हामी सबैलाई थाहा छ, उहाँ दयालु हुनुहुन्छ। तर उहाँ दयालु हुनुहुन्छ भन्दैमा सबैलाई सबै कुरा दिन सक्नुहुन्न, किनभने उहाँले शर्तमा काम गर्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि परमेश्वरको वचन धर्मशास्त्र बाइबलमा हामी हेऱ्यौँ भनेदेखिलाई हरेक ठाउँमा परमेश्वरले शर्त राख्नुभएको छ। जसले उनका शर्तलाई पुरा गर्दछ तिनीहरू नै यस संसारमा सबैभन्दा श्रेष्ठ जाति बन्दछ प्रिय। किनभने परमेश्वरको वचन व्यवस्थाको किताब 28 अध्यायको 1 पदमा यसरी लेखेको छ, आज मैले तिमीहरूलाई आदेश दिएबमोजिम तिमीहरूले होशियारीसाथ परमप्रभु आफ्नो परमेश्वरका सबै आज्ञाहरू मानेर उहाँको वचन पालन गर्‍यौ भने उहाँले तिमीहरूलाई पृथ्वीमा सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनुहुनेछ। उहाँको वचन होशियारीसाथ पालन गर्‍यौ भने पृथ्वीमा तिमीहरूलाई सबै जातिहरूमध्ये श्रेष्ठ जाति तुल्याउनेछ, श्रेष्ठ जाति तुल्याउनु हुनेछ। उहाँको जो वचनमा यो कुरा लेखिएको छ प्रिय। आज मानिसहरू, परमेश्वरको जनहरू आज उनले सोचे जस्तो जिन्दगी, उसले भने जस्तो जिन्दगी आज जिउनमा उनीहरू असफल भएको छ। कुनै यस्तो बाउ हुँदैन जो बाउ आरावल छ भने उनको छोराछोरी पनि आरावलै होस्। कुनै बाउ मोची छ भने त्यसको छोराछोरी पनि मोची नै होस्। यदि उनको बाउ नाम्ले छ भनेदेखिलाई उनको छोराछोरी पनि नाम्ले नै होस्। कहिले पनि यो चाहनुहुन्न। तर म दुःख गर्छु, म कष्ट भोग्छु, म परिश्रम गर्छु, म पसिना बगाउँछु, तर मेरो छोराछोरीलाई म महान बनाउँछु भन्ने एउटा बाउआमाको जो छोराछोरीप्रति जो इच्छा हुँदछ। त्यस्तै नै आज हाम्रो परमेश्वर तपाईँ अनि म प्रति महानता बन्नका लागि, श्रेष्ठ बन्नका लागि आज हामीप्रति उहाँको इच्छा छ प्रिय। तर आज किन हामी त्यो श्रेष्ठतामा किन श्रेष्ठ बन्न सकिरहेको छैन? कारण एउटै कुरा हो, हामीले उहाँको शर्तलाई पुरा नगरेको कारणले गर्दाखेरि, उहाँको शर्तबाट हामी चुकेको कारणले गर्दाखेरि नै हो। त्यस कारणले गर्दाखेरि यहाँनिर आज हामी विश्वासी जनहरूले खोजेका कुराहरू के हो? विश्वासीले आज चर्च भवनमा आएर परमेश्वरको अगुवाजनको अगाडि आएर उनीहरूले के भन्छ? मलाई चङ्गाइको लागि, मलाई चङ्गाइ चाहिएको छ, मलाई शान्ति चाहिएको छ, मलाई स्वतन्त्र चाहिएको छ, मलाई आशिष चाहिएको छ, मलाई प्रशस्तता चाहिएको छ भनेर आज उनीहरूले यो कुरा आफ्नो अगुवाजनहरू मण्डलीमा आएर प्रार्थना विषयहरू लिएर अन्तर्विन्ती गर्ने गर्दछ प्रिय। तर धेरैचोटि प्रार्थना गरे पनि त्यो कुरा उनको जीवनमा कहिले पनि प्राप्त हुन सकेन। एउटा भनाइ छ, परमेश्वरले हामीलाई सफल अनि सन्तुष्टि हुनका लागि बोलाउनु भएको हो। तर कति मानिसहरू आज सफल भएको छ तर सन्तुष्टि भएको छैन। कति मानिसहरू सन्तुष्टि भएको छ, सफल भएको छैन। धेरै मानिस, धेरै विश्वासीहरू धेरै धनी छ, गाडी, बिल्डिङ सबै कुरा उनको जीवनमा छ, तर पनि शान्ति छैन, सन्तुष्टि छैन। तर कतिजना विश्वासीहरू झुपडीमा छ, दुःखमा छ, तर पनि उनीहरूले भन्ने गर्छ कि मलाई शान्ति छ, मलाई आनन्द छ। आज तपाईँको छोराछोरी पनि झुपडीमा बसेर बाबा म शान्ति छु, म आनन्दित छु यदि भन्छ भनेदेखिलाई तपाईँलाई खुसी लाग्छ होला? लाग्दैन प्रिय। किनभने मेरो छोराछोरीको पनि केही होस्, मेरो छोराछोरीको पनि एउटा गाडी होस्, मेरो छोराछोरी एउटा बिल्डिङ होस्, मेरो छोराछोरीको पनि एउटा घर होस्। यो आफ्नो बाउआमाको इच्छा हुन्छ प्रिय। त्यसैले आज परमेश्वर हामीप्रति सफल अनि सन्तुष्टि हुनका लागि परमेश्वरले हामीलाई चुन्नुभएको, हामीलाई बोलाउनु भएको प्रिय। आज सफल अनि सन्तुष्टि आज हाम्रो जीवनमा हुनु नसक्नुको एउटै कारण हो, परमेश्वरको शर्तबाट चुकेको कारणले गर्दाखेरि। आज म तपाईँहरूको बिचमा परमेश्वरको शर्त सम्बन्धी म छोटो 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 तपाईँको बिचमा परमेश्वरको वचनद्वारा तपाईँहरूलाई म केही उत्साहहरू राखिरहनेछु। र आज जो म तपाईँको बिचमा बोल्न लागिरहेको जो वचन हो परमेश्वरको शर्त। हेर्नुहोस्, बाइबलमा हामी यो कुरालाई पाउँदछौँ। परमेश्वरको वचन मत्तीको किताब 6:33 पदमा, परमेश्वरको राज्य र धार्मिकता खोजी गर अनि सबै थोक तिमीहरूलाई थपिनेछ। परमेश्वरको राज्य र धार्मिकता खोजी गर, सबै थोक तिमीहरूलाई थपिनेछ भनेर जो वचनमा लेखिएको छ, त्यहाँ हामी शर्त पाउँछौँ। पहिला परमेश्वरको राज्य धार्मिकता खोजी गर अनि सबै थोक थपिनेछ। तपाईँलाई थाहा छ, आज हामी विश्वासीहरूले राज्य त प्राप्त गर्यौँ तर धार्मिकता प्राप्त गर्नबाट चुक्यो। जुन दिन विश्वासीले धार्मिकता प्राप्त गर्नुहुन्छ तब परमेश्वरले उनलाई सब कुछ थपिदिनुहुनेछ। तपाईँलाई थाहा छ, आज हामी संसारमा छौँ तर हामी संसारका होइनौँ। हामी शरीरमा छौँ तर हामी शरीरको निम्ति जिउँदैनौँ, किनभने हामी आत्माको निम्ति जिउँछौँ, हामी यीशुको निम्ति जिउँछौँ। यो शरीर हाम्रो होइन, यो ख्रीष्टले किन्नु भएको, यो ख्रीष्टको शरीरमा जोडिएको, यो उहाँको शरीरको अङ्ग हो। त्यसकारणले हाम्रो जीवनमा हामीले आफ्नो कुनै खुसी गर्नु मिल्दैन, किनभने यो शरीर परमेश्वरले किन्नु भएको उहाँको पवित्र आत्माको मन्दिर हो। त्यस कारणले गर्दाखेरि आज हामीले राज्य प्राप्त गरेर धार्मिकता प्राप्त गर्नबाट चुकेका हामी विश्वासीहरू बनेका छौँ। किनभने परमेश्वरको वचन कलस्सीको किताब 1:13 पदले यसरी भन्दछ, अन्धकारको राज्यबाट निकालेर तिमीहरूलाई प्रिय पुत्रको राज्यमा सारिएको छ। आज हामी पुत्रको राज्यमा छौँ, किनभने परमेश्वरको वचन यूहन्नाको किताब 15:19 भन्छ, यदि तिमीहरू यस संसारका हुँदा हो संसारले तिमीहरूलाई आफन्त ठानी माया गर्ने थियो, तर तिमीहरू यस संसारका होइनौ, संसारबाट मैले तिमीहरूलाई चुने, यसकारण संसारको मानिसहरूले तिमीहरूलाई घृणा गर्दछ। आज संसारको मानिसहरूले हामीलाई घृणा गर्दछ, किनभने हामी संसारबाट हामीलाई परमेश्वरले चुन्नुभयो अनि प्रिय पुत्रको राज्यमा सार्नुभयो। हामी स्वर्गका नागरिक हौँ। हाम्रो घर संसारमा छैन, हाम्रो साँचो घर त स्वर्गमा छ, जो हातले बनाएको होइन। परमेश्वरको वचन दोस्रो कोरिन्थी किताब 5:1 पदमा जो लेखिएको छ। त्यस कारणले गर्दाखेरि आज हामी परमेश्वरको राज्यमा आएर खोज्नुपर्ने कुराहरू खोजिन, तर नखोज्नुपर्ने कुराहरू खोजेको कारणले गर्दाखेरि आज हामी विश्वासी जनहरूको हालत यो भयो। त्यहाँ आएर हामीले खोज्नुपर्ने कुरा के हो? परमेश्वरको राज्यमा आएर खोज्नुपर्ने कुरा के हो? आज परमेश्वरको राज्यमा आएर के खोजिरहेछ विश्वासीहरूले? चङ्गाई खोजिरहेछ, शान्ति खोजिरहेछ, धन सम्पत्ति मान सम्मान खोजिरहेको छ, आफ्नो चिनारी खोजिरहेको छ। कहिले पनि उनले उनको जीवनमा प्राप्त गर्न सकिन जो कुरा उनले खोजे। तर परमेश्वरको राज्यमा हामी आइसके पछाडि हामीले खोज्नुपर्ने एउटै कुरा हो, त्यो हो प्रभु येशू ख्रीष्ट। त्यहाँ आएपछि हामीले खोज्नुपर्ने धार्मिकता, धार्मिकता चाहिँ स्वयं येशू ख्रीष्ट हुनुहुन्छ। हामीले येशूलाई खोज्नुपर्छ, येशूलाई प्राप्त गर्नुपर्छ। येशूमा नै शान्ति छ, येशूमा नै आनन्द छ, येशूमा नै उद्धार, मुक्ति, स्वतन्त्रता, चङ्गाई, सम्मान, इज्जत, धन सम्पत्ति, मान, उच्चता, सबै जे तपाईँले आज जीवनमा चाहेको छ त्यो कुरा तपाईँले येशू ख्रीष्टमा पाउनुहुनेछ। यसैले प्रभु येशू ख्रीष्ट भन्नुहुन्छ, पहिला परमेश्वरको राज्य अनि धार्मिकता खोजी गर, सबै थोक तिमीहरूलाई थपिनेछ। आज येशू ख्रीष्टलाई तपाईँ अनि मैले परमेश्वरको राज्यमा खोज्यो भने उहाँलाई हामीले प्राप्त गर्नेछौँ। जब उहाँलाई हामी प्राप्त गर्नेछौँ, सब कुछ प्राप्त गर्नेछौँ प्रिय। यसै कारण आज हरेक कुरा परमेश्वरले शर्तमा काम गर्नुहुन्छ। अनि यो शर्तमा आज यदि हामी उहाँको शर्तलाई पुरा गर्दै हामी जान्छौँ भनेदेखिलाई परमेश्वरले हाम्रो जीवनमा यो संसारमा रहँदा बस्दा नै परमेश्वरले हामीलाई श्रेष्ठ जाति तुल्याउनुहुनेछ अनि हामी श्रेष्ठ बन्न सक्नेछौँ। परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरको महिमा होस्। सबैलाई जय मसीह।